हस् त फ्याबुलो टाँसीले हजुरहरूलाई शेर्पा भ्लगमा स्वागत छ। आज शेर्पा अलिक ढिलो आयो, यहाँ तपाईँहरूलाई यहाँ जुन गर्लाङ स्टेडियममा ल्याएर आएको छु। आजको म्याच चाहिँ सङ्कट दार्जिलिङ बनाम अहमद पुलिस रहेछ। हेर्नु जाउँ आज के कसो रहेछ, शेर्पा के कसो लाग्छ। हजुर राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कपको आज फेरि तपाईँहरूलाई फुटबलमा मैले ल्याएर आएको छु। आउनुहोस् हजुरहरू। आज तपाईँको गाडीहरू पनि पुरै रहेछ, हेर्नुहोस् बाइकहरूको लाइन लाँदैछ तपाईँहरूलाई भित्र। हजुरहरूलाई बताउनु पर्दाखेरि हाफ टाइम भइसकेको छ, म ढिलो आइपुगेँ। अन्त तपाईँको यो सेकेन्ड हाफको गेम हुँदैछ। अहिले यो गेममा चाहिँ तपाईँको आर्म पुलिस सिलगढीले एक गोल गरेर अगाडि रहेछ। सेकेन्ड हाफको गेम देखाउनु गइरहेको छु। क्षमा चाहन्छु हजुरहरूसँग, किनकि म अलिकति ढिलो भएको कारण फर्स्ट हाफ सकिसकेको रहेछ। सेकेन्ड हाफ तपाईँहरूलाई देखाउनु गइरहेको छु। अहिले किशोर बताउनु पर्दाखेरि सङ्कटा दार्जिलिङ 0 अनि सिलगढी आर्म पुलिस एक गोल गरेर अगाडि रहेछ। हेर्नुहोस् आज शेर्पा भ्लगमा।
आफूहरू आउनु भयो नि है, आफूहरू आउनु भयो है।
सेकेन्ड हाफको तपाईँहरूलाई फुल देखाउने छु म भिडियो। यो आइबिसी क्लबद्वारा खेलाएको गोल्ड कपको रोमाञ्चक म्याच हजुर दर्शकहरूमाझ देखाउन गइरहेछु। सिलगढी आर्म पुलिसको 11 नम्बरले सर्ट गर्यो, तर बल किपरको हातमा। सङ्कटा दार्जिलिङबाट सर्ट गरेको थियो, तर गोल हुन सकेन। आर्म पुलिस सिलगढी तर्फबाट बढाएर लाँदैछ केटाहरूले बल। हेर्नुहोस् यो गोल हुने थियो, गोल हुन सकेन। ब्याक सुट पायो सङ्कटा दार्जिलिङ खेलाडीले। अति राम्रो खेल सुरु भइरहेछ। हजुरहरूलाई माफी चाहन्छु, फर्स्ट हाफको मैले देखाउन सकिनँ शेर्पा भ्लगमा, कारणवश त्यस्तै कामले गर्दाखेरि म ढिलो भएँ। र पनि हजुरहरूलाई अहिले स्कोर बताउनुपर्छ सेकेन्ड हाफको। सिलगढी आर्म पुलिस एक गोल गरी अगाडि छ भने दार्जिलिङ सङ्कटा क्लब 0मा रहेको छ। आज दर्शकहरूको निकै भिड देखिरहेको छ, हेर्नुहोस्। आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कपको अति रोमाञ्चक म्याच हेर्न दर्शकहरू यहाँ छन्। अति राम्रो सर्ट है। अति राम्रो गोल हुन सकेन। गएको थियो। तपाईँले देख्नुहुँदैछ व्हाइट अनि स्काई जर्सीमा आर्म पुलिस सिलगढी छ भने सङ्कटा दार्जिलिङको जर्सी ब्ल्याक अनि येलोमा छन्। आइबिसी क्लबद्वारा खेलाएको यो जुन गोल्ड कप छ, आज गोल्ड कपको म्याच सकेपछि हौसी खेला पनि छ। हौसी खेला 52,000, टिकटहरू मात्र 200 रुपियाँमा। तम्बोला खेला बम्पर प्राइस 52,000, 52,000 अनि टिकटहरू मात्र 200 रुपियाँमा। आजको भाग्य कसले अप्नाउने हो हौसी खेलाको। दार्जिलिङ आर्म पुलिसले बल पाइरहेछ, गोल हुने के हो, सर्ट त गर्यो तर पोस्टदेखि माथि गोल हुन सकेन। कति राम्रो रोमाञ्चक खेल भइरहेछ, 1-0मा। अहिलेको स्कोर हजुरहरूलाई बताउनु पर्दा सङ्कटा क्लब दार्जिलिङ 0मा छ भने सिलगढी आर्म पुलिस 1 गरी अगाडि बढिरहेछ सेकेन्ड हाफको खेला। सङ्कटा क्लब तर्फबाट बल पाएर अगाडि बढेछ तर किपरको हातमा बल। अति रोमाञ्चक म्याच भइरहेछ। आर्म पुलिसको तर्फबाट बल पायो, हेरौँ अब यो के हुने, तर आउट। तपाईँले यहाँको जुन गर्लाङ स्टुडियोमा तपाईँले यहाँ स्टुडियममा तपाईँले हेलोजनको लाइटको मार्फत नाइटको गेम पनि हेर्नु सक्नुहुन्छ। आर्म पुलिसको तर्फबाट गेम तर सङ्कटा दार्जिलिङ क्लब तर्फबाट बल लगेको थियो, तर तपाईँले देख्नुहोस् यहाँ हेलोजनको लाइट पनि अब स्टार्ट भइरहेछ। नाइट गेम पनि हेर्नु सक्नुहुन्छ त हजुरहरूले। हजुरहरूलाई फर्स्ट हाफ देखाउन नसके पनि माफी चाहन्छु, सेकेन्ड हाफको फुल देखाउनेछु। आर्म पुलिसको तर्फबाट बल लाँदैछ हेर्नुहोस्, तर सङ्कटा क्लबको खेलाडीमा बल आर्म पुलिस तर्फबाट फर्केको हेर्दैछ। हेरौँ गोल हुने के हो, हेर्नुहोस् राम्रो सर्ट थियो तर किपरबाट सेभ, गोल हुन सकेन। राम्रो कि सेभ दार्जिलिङ सङ्कटा क्लबको किपरबाट हजुरहरूले देख्नुभयो। अति राम्रो आर्म पुलिसको तर्फबाट गोल हिर्काएको थियो तर बल हिर्काएको थियो तर किपरबाट सेभ भयो, हजुरहरूले देख्नुभयो। यसरी नै शेर्पा चोचो भ्लगमा हजुरहरूले हेर्नु पाउनुहुन्छ। जहाँ शेर्पा चोचो जान्छ त्यहीँ देखाउने छु नयाँ नयाँ भ्यूहरू, नयाँ नयाँ होमस्टे, पुरानो घरहरू सम्बन्धी हजुरहरूले हेर्दैछ। आजको रोमाञ्चक म्याच चलिरहेछ। आर्म पुलिस तर्फबाट 9 नम्बरले बल लगेर जाँदैछ, हेर्नुहोस् हेर्नुहोस् दामी राम्रो पास दियो। अब के हुने हो, राम्रो पास छ, सर्ट गरेको थियो तर राम्रो बल, राम्रो बल, तर क्याप्टन तर्फबाट सर्ट गर्यो बाहिर। चान्स बल छ सङ्कट क्लब दार्जिलिङको, तर राम्रो सर्ट थियो तर गोल हुन सकेन।
फेरि छ, सेकेन्ड चान्स पनि छ, छ चान्स।
फेरि चान्स पाइरहेछ, हेरौँ भविष्य। राम्रो चान्स छ आर्म पुलिस सिलगढीको, तर corner ball, corner kick Siliguri arm police तर्फबाट। हेरौँ, राम्रो चान्सेस बल छ 9को, दामी।
दामी गरेको थिएँ
सङ्कट क्लबको 12 नम्बरले बल लगिरहेछ, राम्रो चान्सेस छ हेर्नुहोस्।
डिफेन्स पनि कडा छ नि त उताको त है।
आउट बल, फल किक। आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कपमा आजको म्याच हजुरहरूलाई बताउनु पर्दा आर्म पुलिस सिलगढी 1 गोल गरी अगाडि छ भने सङ्कटा क्लब दार्जिलिङ 0मा रहेको छ। यो सेकेन्ड हाफको गेम। आज दर्शकहरूको भिड हेर्नुहोस्, निकै भिड छ आज दर्शकहरूको। बल लगेर जाँदैछ आर्म पुलिस तर्फबाट। राम्रो बल थियो, राम्रो बल, राम्रो बल, तर किपरबाट सेभ, गोल हुन सकेन। दार्जिलिङ सङ्कटा क्लबद्वारा फल किक पाइरहेछ हेर्नुहोस्। अहिलेसम्मको स्कोर दार्जिलिङ सङ्कटा क्लब 0मा आर्म पुलिस सिलगढी 1 गोल गरी अगाडि छन्।
उनीहरूले चाहिँ डी बक्सभित्र नै लानुपर्छ हौ पेनल्टी।
राम्रो चान्सेस बल छ सिलगढी आर्म पुलिसलाई।
ए कस्तो पास खेलिहाल्नु त्यो 9 नम्बर त्यहाँ भुकेर उयो
ना। त्रिवेणी तो अभी बंद है तो। जी।
अति रोमाञ्चक गेम भइरहेछ, हजुरहरूलाई देखाइरहेको छु शेर्पा भ्लगमा।
वो फ्लड हुआ था ना अगले साल,
यो आइबिसी क्लबद्वारा खेलाएको जुन गोल्ड कप छ, तपाईँलाई यो यसमा भन्नुपर्दाखेरि 12वटा टिम रहेको छ भने सबै टिमको म्याच हजुरहरूलाई शेर्पा भ्लगमा देखाउनेछु।
4 अक्टूबर को फ्लड हुआ था तो पूरा वहाँ पर डिस्ट्रॉय कर दिया है वो। जी। अभी वो त्रिवेणी से 8 किलोमीटर ऊपर में बेसिक टी गार्डन में हो रहा है।
जति पनि मेरो बाहिरबाट छरेका मेरो शेर्पा भ्लगको युट्युब सब्सक्राइबरहरू छन् उहाँहरूलाई म सबै देखाउनेछु।
जी।
12वटा टिममा दुईवटा टिम काटेको छ आजसम्म, एउटा टिम काटिनेछ।
आपको चेक इन करना है तो वहाँ पर 1500 पर पर्सन।
दर्शकहरूको भिड, नाइटको गेम पनि हुन सक्नुहुन्छ।
इंक्लूडिंग आपका स्टार्टर्स में टी एंड स्नैक्स से welcome करेगा, ठीक है।
अहिले चाहिँ नाइटले दर्शकहरूको निकै मन
उसके बाद बारबेक्यू होगा, बॉनफायर होगा, कैंडल लाइट डिनर होगा।
उत्सुक राखिरहेको छ। अहिले
कैंडल लाइट डिनर में चिकन करी, भेज करी, दाल, सलाद, पापड़ मिलेगा।
फल किक भइरहेछ, देख्नुहोस्, उल्टा पास भयो।
और सुबह में जी हाँ, एक आदमी का पड़ेगा। हाँ, बारबेक्यू भी मिलेगा।
पर पर्सन 200 ग्राम।
हजुरको मनोरञ्जनको लागि यहाँ हौसी खेला पनि हुँदैछ। आज तपाईँको 200 रुपियाँ टिकटमा 52,000 उडाइरहेछ तम्बोला खेला, बम्पर खेलामा।
जी, एक्स्ट्रा आपको मिलेगा। जी। जी।
आज कसले भाग्य अजमाउने हो।
जी जी सर।
तपाईँलाई अहिले पैसा दिइहाल्छु, फेरि मैले माने भने 50-50 हुन्छ कि अप्ठ्यारो हुन्छ, पैसा दिइहाल्नु। आर्म पुलिसबाट राम्रो सर्ट थियो तर गोल हुन सकेन। राम्रो सर्ट थियो आर्म पुलिसबाट तर गोल हुन सकेन। आज कति रोमाञ्चक म्याच चलिरहेछ। फेरि आर्म पुलिसको तर्फबाट बल लिइरहेछ। 9 नम्बरले सर्ट गर्यो तर गोल हुन सकेन पोस्टिङ माथि। अति राम्रो म्याच चलिरहेछ। हजुरहरूलाई अब यो अन्तिम चरणको सेकेन्ड हाफको गेमको स्कोर बताउनु पर्दा सिलगढी आर्म पुलिस 1 गोल गरी अगाडि छ भने सङ्कटा क्लब दार्जिलिङ 0मा रहेका छन्। हेर्नुहोस्, राम्रो बल आर्म पुलिस तर्फबाट, चान्स बल पाएको थियो आर्म पुलिसले तर गोल हाल्न सकेन। हेर्नुहोस् कति राम्रो म्याच भइरहेछ। दुइटै पहिलाको भन्दा आज रोमाञ्चक गेम भइरहेछ।
त्यो गोली अगाडि।
राम्रो बल छ, बल माथि उडिरहेछ।
ए, फेरि एकपल्ट।
हेर्नुहोस् अब 9 नम्बरले फेरि बल पायो। अति रोमाञ्चक गेम भइरहेछ। अब अन्तिम चरण सेकेन्ड हाफको गेममा अहिलेको स्कोर बताउनु पर्दा र फेरि सिलगढी आर्म पुलिस 1 गोल गरी अगाडि छ भने सङ्कटा क्लब दार्जिलिङ 0मा रहेको छ। राम्रो बल, राम्रो बल, राम्रो बल, राम्रो सर्ट गरेको तर किपरबाट सेभ, गोल हुन सकेन। अति चान्स बल थियो सिलगढी आर्म पुलिस तर्फबाट, गोल हुन सकेन। बल किक पाइरहेछ सङ्कटा क्लब दार्जिलिङ तर्फबाट। राम्रो बल, राम्रो लगेर गयो किपरबाट सेभ। राम्रो बल थियो, हिट गरेको थियो आर्म पुलिस तर्फबाट, पोस्टदेखि माथि गोल हुन सकेन। राम्रो बल पाएको थियो तर किपरबाट सेभ। सङ्कटा क्लब दार्जिलिङ नै सर्ट गर्नु सकेको छैन। अति राम्रो रोमाञ्चक म्याच, राम्रो सर्ट थियो। हेर्नुहोस् आर्म पुलिस तर्फबाट निकै राम्रो रोमाञ्चक गेम देखाइरहेछ अहिले घडीमा सेकेन्ड हाफ गेममा। हजुरहरूलाई अहिले स्कोर बताउनु पर्दाखेरि सिलगढी आर्म पुलिस 1 गोल गरी अगाडि छ भने दार्जिलिङ सङ्कटा क्लब 0मा रहेका छन्। अति राम्रो गेम भइरहेछ। आइबिसी क्लब गर्लाङद्वारा खेलाएको यो गोल्ड कप फाइनलमा, गोल्ड कप टुर्नामेन्टमा अति टिम राम्रो राम्रो छ। हेर्नुहोस् हजुरहरूले, अति राम्रो गेम, रोमाञ्चक गेम चलिरहेछ। आजको सेकेन्ड हाफको गेम पनि समाप्त भयो। सेकेन्ड हाफमा पनि हजुरहरूलाई बताउनु पर्दाखेरि अहिलेको स्कोर बताउनु पर्दाखेरि दार्जिलिङ सङ्कटा 0मा रहेर आजको विजय दल सिलगढी आर्म पुलिस भएका छन्। अनि आजको म्याचमा रोमाञ्चक गेम भएर सिलगढी आर्म पुलिसले 1 गोल गरी विजय हासिल गरेर क्वार्टर फाइनलमा प्रवेश गरेका छन् भने आजको उपविजेता दल सङ्कटा क्लब दार्जिलिङ रहेको छन्। हजुर साथीहरू, आजको शेर्पा भ्लगमा के कसो लाग्यो हजुरहरूलाई? यो जुन आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कप टुर्नामेन्टमा राम्रो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको विजय दल भएको छ, विजय दल चाहिँ आर्म पुलिस सिलगढी अनि उपविजय दल पुग्न गयो सङ्कटा क्लब दार्जिलिङ।
हेलो, र आजको खेलमा आर्म्ड फोर्स सिलगढी एक गोल दागेर, सङ्कटालाई एक गोल दागेर विजयी बनेका छन् भने र आजको म्याचको man of the match पनि सिलगढी आर्म्ड फोर्सकै number 10 player number jersey number 10, तपाईँ कृपया ग्रिन रुममा नगएर सोझै यहाँ प्याभिलियनमा आइदिने म अनुरोध गर्दछु।
अब अहिले एक गोल गरेर क्वार्टर फाइनलमा arm police final क्वार्टर फाइनलमा पुगिरहेको छ। हजुर, शेर्पा भ्लगमा के कसो लाग्यो यो जुन गर्लाङ स्टुडियोमा? राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि यसै नयाँ नयाँ भिडियोहरू ल्याएर तपाईँहरूलाई आउनेछु। आजलाई बिदा, बाई बाई।
आर्म्ड फोर्स सिलगढीका।